आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
जब तपाईं संगतको चाहना गर्नुहुन्छ। जय मसीह। आज मंगलबार मे 12 तारिक बैशाख 29 गते। आजको बाइबली खण्ड उत्पत्तिको पुस्तक 2 अध्यायको 22 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, परमप्रभु परमेश्वरले एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनुभयो। हामीलाई साथीको आवश्यकता पर्छ भन्ने कुरा परमेश्वरले बुझ्नु भएको थियो जब उहाँले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनुभयो। हामीमध्ये अधिकांश सामाजिक प्राणी हौँ जो अरूसँग रहँदा उत्कृष्ट बन्छौँ। हामी तिनीहरूबाट ऊर्जा र समर्थन प्राप्त गर्छौँ। तर कतिपय त्यस्ता व्यक्तिहरू छन् जसले आफ्नो एक्लोपन स्वीकार गर्दा लज्जित महसुस गर्छन्। तिनीहरू अरू मानिसहरूसँग आफ्नो जीवन बाँडचुँड गर्न चाहन्छन्, तर आफूलाई कसैको आवश्यकता छैन भन्ने बहाना गर्नुपर्छ भन्ने महसुस गर्छन्। तपाईँले प्रेम र सामाजिक सम्बन्धको चाहना गरेको कुरामा लज्जित महसुस गर्नु हुँदैन। प्रेम गरिन आफ्नो इच्छा स्वीकार गर्नु र त्यसमा संलग्न बन्न कदम चाल्नका लागि वास्तवमा साहस चाहिन्छ। तपाईँ त्यस्तो सम्बन्धमा जोडिनु आवश्यक छ भनेर स्वीकार गर्नु स्वस्थकर हुन्छ। तर समस्याहरू तब उत्पन्न हुन्छन् जब तपाईँले महसुस गर्नुभएको साथको आवश्यकताले तपाईँलाई नियन्त्रण गर्छ। जब तपाईँ अरूबाट स्वीकार गरिनका लागि आफ्ना मूल्यमान्यताहरूसँग सम्झौता गर्नुहुन्छ, परिणामहरू सधैँ नकारात्मक हुन्छन्। तिनीहरू को हुन् वा तिनीहरूले के प्रतिनिधित्व गर्छन् भनेर नबुझी अरू मानिसहरूसँग टाँसिरहनु अस्वस्थकर हुन्छ अनि यसको परिणाम जीवनभर असर पर्ने मात्र नभई कहिलेकाहीँ जीवन जोखिम गराउने समेत हुन सक्छ। सम्बन्धको बारेमा बुद्धिमान निर्णयहरू कहिले पनि एक्लोपन वा निराशाको डरले नियन्त्रित दिमागले गर्नु हुँदैन। यदि तपाईँ त्यस्तो अवस्थामा हुनुहुन्छ भने अहिले अविवाहित हुनु नै राम्रो विकल्प हो। यो अस्थायी मात्रै हुनेछ। त्यसैले यी तीनवटा कुरा गर्नुहोस्। पहिलो, तपाईलाई मार्गदर्शन गर्नका लागि परमेश्वरसँग बिन्ती गर्नुहोस्। परमेश्वरले एक्लोलाई परिवारमा राख्नुहुन्छ। यो कुरा तपाईँले भजन सङ्ग्रह 68 को 6 पदमा हेर्न सक्नुहुन्छ। दोस्रो, तपाईँले आफ्नो प्रियजनले पनि अँगालुन् भनी चाहनुभएका मूल्य मान्यता अनुसार जिउनुहोस्। तेस्रो, आफ्ना पुरा नभएका आवश्यकताहरूभन्दा अरूलाई दिनका लागि तपाईँसँग के छ त्यसबाट सुरु गर्नुहोस् अनि अरूसँग बाँडचुँड गर्नुहोस्। तपाईँलाई जीवनसाथीको आवश्यकता छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।